गुड मर्निङ अनि नमस्ते। के तपाईँहरू धेरै दिन अघिदेखि जिम गर्नुहुँदैछ या कुनै पनि फिजिकल एक्टिभिटिज गर्नुहुँदैछ, तर तपाईँहरूले भनेको जस्तो रिजल्ट पाउनु भएको छैन? कारण किन? त्यसको कारण तपाईँहरूको राइट डाइट। र जति पनि हामी ट्रेनर छौँ, हामी तपाईँहरूको जुन चाहिँ डाइट छ, हामी त्यो क्यालोरिजमा काउन्ट गरेर बताउँछौँ। र तपाईँहरूले कुनै पनि तपाईँहरूको जुन चाहिँ गोल छ, त्यो एचिभ गर्दाखेरि तपाईँहरूले आफ्नो राइट डाइट फलो गर्नुपर्ने हुन्छ। र तपाईँहरूले जुनै कुनै खाना पनि तपाईँले क्यालोरिजमा काउन्ट गरेर खानुपर्ने हुन्छ। र सपोज तपाईँहरूको वेट गेन टार्गेट हो भने तपाईँले आफ्नो जुन चाहिँ मेन्टेनेन्स क्यालोरी भन्छ हामी है, तपाईँहरूको बडी वेटको, त्यसको भन्दा 10 टु 20% बेसी खानुपर्ने हुन्छ। र साथै तपाईँहरूको टार्गेट छ वेट लस, त्यति बेला तपाईँहरूले आफ्नो मेन्टेनेन्स क्यालोरीभन्दा 10 टु 20% कम्ती खानुपर्ने हुन्छ। र साथै तपाईँहरूको टार्गेट हो भने मसल बिल्डिङ हो भने तपाईँहरूले आफ्नो बडी वेटभन्दा प्रोटिन डबल खानुपर्ने हुन्छ। म किन भन्न चाहँदैछु भने तपाईँले 10 टु 20% कम्ती गर्नुभयो भने तपाईँको बडी वेट हेल्दी पाराले घट्छ, साथै तपाईँले हेल्दी वेट गेन गर्नुहुन्छ। सपोज तपाईँहरूले 50% कम्ती मेन्टेनेन्स क्यालोरी खानु भने तपाईँहरूको बडीमा है चेन्ज त आउँछ, वेट लस हुन्छ, तर तपाईँहरू अनहेल्दी भएर वेट लस हुन्छ। र जुन चाहिँ तपाईँहरूको हामी क्यालोरिज काउन्ट गर्छ, त्यो हामी दुई भागमा डिभाइड गरेको छौँ। एउटा हो म्याक्रोन्युट्रिएन्ट्स र अर्को माइक्रोन्युट्रिएन्ट्स। म्याक्रोन्युट्रिएन्ट्समा तपाईँको आउँछ प्रोटिन, कार्ब्स र फ्याट्स, र माइक्रोन्युट्रिएन्ट्समा आउँछ तपाईँको vitamins and minerals. Suppose macronutrients तपाईँको भात र सब्जी हो भने माइक्रोन्युट्रिएन्ट्स तपाईँको नुनको काम गर्छ। र जुनै पनि तपाईँको बडी रिजल्ट पाउनुको लागि तपाईँले जुन चाहिँ क्यालोरिज खानुहुन्छ, त्यो तपाईँले काउन्ट गरेर खाने मैले अघि भने। र यो होइन कि आज खाइदिइहाल्छु, भोलिदेखि खान्न, र आज कम्ती खान्छु, भोलिदेखि फलो गर्छु भन्ने हुँदैन। तर तपाईँले जबसम्म तपाईँको गोल एचिभ हुँदैन, तबसम्म तपाईँले आफ्नो क्यालोरिज, जुन चाहिँ क्यालोरिज छ, तपाईँले खानुपर्ने हुन्छ। र यो क्यालोरिज कसरी काउन्ट गरेर खानुपर्ने, आज तपाईँलाई एउटा चिज देखाउन गइरहेको छु। सबैलाई यो कुरा याद भएको कुरा होला, bodies are made in the kitchen, not in the gym है। त्यही कुरामा तपाईँलाई हेल्प गर्ने चिज यो हो है। किनभने हामी अन्दाजी खाँदाखेरि कोही बेला बेसी कम्ती हुन्छ, तर यो जुन चाहिँ वेइङ स्केल छ, मिल मेजरमेन्ट वेइङ स्केल, यसमा तपाईँको एक्ज्याक्ट खाना तौलेर तपाईँले खानुपर्ने भने तपाईँले जुन चाहिँ तपाईँको गोल छ, तपाईँले त्यो एचिभ गर्नु सक्छ तपाईँले। र म यति भन्न चाहन्छु तपाईँलाई है, जे पनि तपाईँले जुन चाहिँ गोल तपाईँले एचिभ गर्दाखेरि तपाईँले आफ्नो आज बडी बिल्डिङमा या जुनै पनि एक्टिभिटिजमा तपाईँले राइट डाइट फलो गर्नुपर्ने हुन्छ। र यति भन्दै जस्तै म चाँडै नै आउनेछु नेक्स्ट भिडियोमा मेरो यो कार्बोहाइड्रेट्स, फ्याट, प्रोटिनको बारेमा तपाईँलाई बताउनु र तपाईँले आफ्नो बडी वेटको लागि मेन्टेनेन्स क्यालोरी कति खानुपर्ने त्यो बताउँछु नेक्स्ट भिडियोमा। र भिडियो मन परेमा मलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस् होला, साथै फलो गर्नुहोस् नबिर्सिनुहोस् होला। र कोही चाँडै किन्नुहोस् यो वेइङ स्केल, यो तपाईँको एमाजोन र फ्लिपकार्टमा पाउनुहुन्छ अनलाइनमा। र एटलिस्ट तपाईँको जबसम्म गोल एचिभ हुँदैन, तबसम्म तपाईँहरूले आफ्नो जुन चाहिँ क्यालोरिज काउन्ट छ, काउन्ट गरेर खानुहोस् होला। चाँडै आउनेछु नेक्स्ट भिडियोमा। त्यति बेलाको लागि मलाई बिदा दिनुहोस् र आफ्नो बिजी सेड्युलबाट आधी घन्टा जिम या कुनै पनि फिजिकल एक्टिभिटी दिनुहोस्, ताकि तपाईँहरू फिट होस्। धन्यवाद।